नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी एउटा कम्प्युटर इन्जिनियरिङको एउटा सब्जेक्ट फन्डामेन्टल अफ डिजिटल सिस्टमको एकदमै गाह्रो टपिक भनौँ होइन, एक किसिम हामीले अब बाइनरी, अक्टल, हेक्साडेसिमल, डेसिमल यो नम्बरहरू कन्भर्जन जान्नु। र आज चाहिँ मैले कस्तो भिडियो ल्याएको छु भन्दाखेरि हामीले जस्तै यसको बारेमा अलिकति सिम्पली डिस्कस गरेको र मेन कुरा चाहिँ हामीले जस्तै हेक्साडेसिमलमा यति नम्बर भनेको अथवा जस्तै 0देखि 16 अथवा 15 नम्बरसम्मको जस्तै हामीले सिम्पल युज गर्ने नम्बर हुन्छ, अथवा चाहे त्यो अक्टल होस्, चाहे त्यो डेसिमल होस् अथवा चाहे त्यो हेक्साडेसिमल, त्यसलाई चाहिँ बाइनरी भ्यालु कति हुन्छ, त्यसको बाइनरीमा चाहिँ लाँदा कति त्यसको भ्यालु हुन्छ भन्ने कुरा चाहिँ सिक्न जाँदैछौँ। र मैले एउटा सिम्पल यहाँ टेबल पनि बनाएको कुरा पनि तपाईँहरूले हेर्न हुन्छ है। म यसको बारेमा थोरै थोरै जान्छु। पहिलो कुरा चाहिँ यो टेबलहरूमा है 3 बिट र प्रेजेन्टेसन हुन्छ यो होइन, जस फन्डामेन्टल डिजिटल सिस्टममा कन्भर्जनमा 3 बिट चाहिँ 0देखि सम्म हुन्छ। किन भन्दाखेरि हामीले 7 जस्तै जति छ यो 3 बिट रिप्रेजेन्टेसनमा हुन्छ धेरै जसो। फेरि भन्दैछु म, 3 बिट रिप्रेजेन्टेसन अक्टल नम्बर सिस्टममा हुन्छ, डेसिमल र हेक्साडेसिमलमा 4 बिट रिप्रेजेन्टेसन हुन्छ। 3 बिट रिप्रेजेन्टेसन भनेको के हो भन्दाखेरि जस्तै अक्टलको हाइएस्ट नम्बर कति हो, 7 हो है। अब यो हाइएस्ट नम्बरमा यहाँनिर 3वटा मात्रै डिजिट युज भएको छ क्या। यहाँ हामीले जस्तै यहाँ हेर्नु होला, यहाँनिर जस्तै अर्कोतिर यहाँ 15मा हेर्नुभयो भने यहाँ 15मा 4वटा 1 1 1 युज भएको छ। तर हो त्यस्तै गरी यहाँ 3 बिटमा हेर्नुभयो भने अब अक्टलको हाइएस्ट नम्बर भनेको त 7 हो होइन, तपाईँहरूलाई थाहा छँदैछ। 7मा जम्मा 7को बाइनरी भ्यालु भनेको 3 3 1 1 1 मात्रै हुन्छ क्या, 3वटा मात्रै। अब हाइएस्ट भ्यालुमा जम्मा 3वटा मात्रै युज भइसके पछाडि चाहिँ जे होस् त्यसमा चाहिँ जम्मा 3वटा भन्दा बढी डिजिट चाहिँ कहिल्यै पनि अक्टल नम्बर सिस्टममा कुनैको पनि भ्यालु चाहिँ अक्टल नम्बर सिस्टमको कुनै पनि नम्बरको भ्यालु चाहिँ यो 3 बिटभन्दा चाहिँ माथि नपुगेको कारण चाहिँ यसलाई 3 बिट रिप्रेजेन्टेसन भनिएको हो। त्यसै गरी अब डेसिमलमा चाहिँ जम्मा 10सम्म हुन्छ। अब जस्तै यहाँ 10को भ्यालु हेर्नु त है, यहाँ जस्तै यहाँ हेर्नु है त, यो 10को जम्मा 10सम्म नभनौँ 9सम्म हुन्छ है। डेसिमल नम्बर सिस्टममा 9सम्म हुन्छ र 9 नम्बरमा हेर्नु त 9 नम्बरको भ्यालु चाहिँ बाइनरी भ्यालु चाहिँ कति छ भन्दाखेरि 1001 छ है। अब यो 1001 भनेको चाहिँ 4वटा नम्बर अथवा 4वटा डिजिट मिलेर बनेको छ, त्यही भएर चाहिँ यसलाई भनिन्छ 4 बिट रिप्रेजेन्टेसन। त्यही भएर अक्टल नम्बर के हो, 3 बिट रिप्रेजेन्टेसन हो, डेसिमल नम्बर के हो, 4 बिट रिप्रेजेन्टेसन हो। त्यसै गरी अब हामी जान्छौँ हेक्साडेसिमलमा। हेक्साडेसिमल भनेको तपाईँहरूलाई थाहा छँदैछ, अब 1देखि 9 अथवा 0देखि 9सम्म चाहिँ त्यसलाई नम्बर रिप्रेजेन्टेसन गरिन्छ। पछाडि अब 9देखि उप अथवा 10देखि 15सम्म चाहिँ त्यसलाई लेटरले रिप्रेजेन्टेसन गरिन्छ है। अब यो लेटरले रिप्रेजेन्टेसन गरेको चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै अब लेटरले रिप्रेजेन्टेसन गरेको चाहिँ हामीले ABCDEF छन् होइन। ABCDEFमा चाहिँ हामीले जस्तो यति नम्बर चाहिँ 0देखि 15सम्मलाई चाहिँ हामीले सिम्पल भाषामा भन्नुपर्दा हेक्साडेसिमल नम्बर हो। र हेक्साडेसिमल नम्बरको धेरै जसो सबैमा हेर्नु त ए अथवा बी अथवा CDEF सबै यी हेक्साडेसिमल नम्बरहरू हुन् है, ABCDEF चाहिँ। र यी सबैमा चाहिँ रिप्रेजेन्ट गर्नका लागि सबैभन्दा हाइएस्ट भ्यालु 15 हो र हेक्साडेसिमलको र हाइएस्ट भ्यालु 15लाई कति डिजिटले रिप्रेजेन्टेसन गरेको छ, 4 डिजिटले रिप्रेजेन्ट गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यो के 4 बिट रिप्रेजेन्टेसन हो। फेरि पनि म एकचोटि दोहोऱ्याउँछु, अक्टल नम्बर भनेको 3 बिट रिप्रेजेन्टेसन हो, डेसिमल नम्बर भनेको र हेक्साडेसिमल नम्बर भनेको 4 बिट रिप्रेजेन्टेसन हो। ल अब तपाईँहरूले टेबल पनि याद गर्नुपर्ने हुन्छ, एकदमै एक्जाममा छ। तर टेबल कसरी याद गर्ने भन्ने एउटा ट्रिक पनि छन् होइन, धेरैवटा ट्रिक छन्, त्यो मध्ये आज एउटा ट्रिक चाहिँ म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई यहाँ एकचोटि हेर्नु त, यसलाई ध्यान दिएर हेर्नु त। यहाँ भनेको छ जस्तै 1 8, जस्तै तपाईँहरूलाई एउटा यो क्यालकुलेसन हेर्नु है, यो क्यालकुलेसन हेर्नु। यहाँ के भनेको छ भन्दाखेरि जस्तै अब 1102लाई चाहिँ हामीले डेसिमलमा कन्भर्जन गरेको छ। डेसिमलमा कसरी कन्भर्जन गरेको छ, जस्तै अब तपाईँहरूले कन्भर्जन गर्ने तरिका अहिले सिकाइनँ, त्यही पनि चाहिन्छ भने भन्नु होला होइन। त्यसै टक्कसँग यो गरेको छ, जस्तै अब यहाँनिर 0 हाल्यो, यहाँनिर 1 हालियो, यहाँ 2 हालियो, यहाँ 3 हालियो, अनि त्यसलाई 4। अब जस्तै अब 2को भ्यालु 3 भनेको कति हो, 4 हो है, ए होइन, 2को भ्यालु 3 भनेको 8 हो। त्यसै गरी 2को भ्यालु 2 भनेको 4। त्यसै गरी अब यो 1 2को भ्यालु 1 भनेको 2 नै हुन्छ, तर यहाँ 0ले मल्टिप्लाई गर्दा 0 भयो र यसलाई 1 भयो, यहाँ 1 भयो। अब यति भइसके पछाडि यहाँ जम्मा युज भएको डिजिटहरू चाहिँ कति छन्, जस्तै अब तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। जस्तै अब यहाँ हामीले ओके जम्मा धेरै छ यहाँनिर, यहाँ हेर्नु है त।
यहाँ सरी, यहाँ 14 भएछ, यसलाई म 15 बनाउँछु, 15 हो है, एकैछिन है त। ओके, कहिलेकाहीँ मिस्टेक हुन्छ है। ओके, म 15 बनाएँ। ल यहाँ हेर्नुहोस् त, यहाँ जम्मा 15 यहाँ देख्नुहुन्छ नि, यो 15 कति नम्बरले बनेको छ, 4 8 4 2 1ले बनेको छ नि, हो नि, हो नि। अब 8 4 जस्तो हामीले बेसिक कम्पोनेन्ट चाहिँ 8 4 2 1लाई लिनुपर्छ क्या। जस्तै कुनै पनि नम्बर धेरै जसो चाहिँ जस्तै 1 पनि अब 8 4 2 1 मध्ये नै एउटा डिजिटले बन्छ, त्यो पनि 2 पनि त्यही 8 4 2 1 भए मध्ये एउटा डिजिटले बन्छ, 3 पनि त्यही 8 4 2 1 भएकै मध्ये एउटा कुनै एउटा दुईवटा अथवा एउटा डिजिटले बन्छ, अथवा 4 पनि त्यही अब त्यहाँ भएकै त्यही मध्ये 8 4 2 1 मध्ये कुनै एउटा अथवा दुईवटा डिजिटले बन्छ होइन। त्यसै गरी अब 5 पनि त्यही 8 4 2 1 मध्येकै कुन कुन डिजिटले बन्छ, त्यसै गरी 15 पनि 8 4 2 1ले बन्छ, 14 पनि 8 4 2 1 भए मध्येकै कुनै डिजिट युज हुन्छ, कुनै डिजिट युज होइन, अथवा कुनै डिजिटलाई सम गरेर बनाइन्छ हो। त्यसै गरी त्यस बेसिक कम्पोनेन्टहरू त्यो भित्र बनेका चाहिँ यिनीहरू नै हुन् है। र हामीले अब एउटा सर्ट ट्रिक छ, मैले यहाँ लेखेको पनि छु होइन, 8 4 2 1, जस्तै 8 यहाँ माथि हेर्नु होला, यो 8मा चाहिँ धेरै जसो फर्स्ट पोजिसनमा भन्नुको मतलब 8 सबैभन्दा सुरुमा फर्स्ट पोजिसनमा 8 हुन्छ, त्यसै गरी सेकेन्ड पोजिसनमा 4 हुन्छ, थर्ड पोजिसनमा 2 हुन्छ र फोर्थ पोजिसनमा 1 हुन्छ है। मैले लेखेको पनि छु, यो एकदम याद गर्नु होला। 8 भनेको फर्स्ट पोजिसन, 4 भनेको 2 सेकेन्ड पोजिसन, अथवा थर्ड भनेको 2 भनेको थर्ड पोजिसन र 1 भनेको फोर्थ पोजिसन होइन। त्यसै गरी अब 8 4 2 1 छन्, यी बेसिक कम्पोनेन्टहरू भए। जस्तै अब हामीले एउटा सर्ट एक्जाम्पल लियौँ, अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तै कुनै एउटा नम्बर बनाउनका लागि चाहिँ, जस्तै 15 बनाउनका लागि चाहिँ हामीले 8 4 2 1 मध्ये कुन कुन डिजिट युज गर्छौँ भन्दाखेरि 8 प्लस 4 कति भयो, अथवा 8 4 2 1 गर्दा जम्मा यी सबैलाई सम गर्दा हुन्छ 15 है। त्यही भएर जस्तै हामीले कुन सबै डिजिट युज गरौँ भनेपछि सबै डिजिट युज गरिसके पछाडि 8 हामीले 8 4 2 1 भएमध्ये सबै डिजिट युज गऱ्यौँ। त्यही भएर हामीले चाहिँ यहाँनिर 1 जस्तै 8 हामीले युज गरेको डिजिटलाई चाहिँ जहिले पनि जस्तै यहाँ पनि भने पनि भनेको छ 2 is equal to 1, 4 is equal to 0 भनेको छ। त्यसै गरी हामीले जुन डिजिटलाई चाहिँ युज गऱ्यौँ त्यसलाई चाहिँ हामीले के गरेर गर्नुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ 1को आधारमा चाहिँ लेख्नुपर्छ होइन। त्यही भएर चाहिँ अब हामीले 8 4 2 1 युज गऱ्यौँ, त्यही भएर चाहिँ 4वटा 1 भयो। त्यसै गरी अब अर्को एक्जाम्पल हेर्नु 8मा, जस्तै 8मा हामीले 8 नम्बर चाहिँ बनाउनका लागि चाहिँ कुन कुन युज गऱ्यौँ, 8 4 2 1 मध्ये 8 4 2 1 त हाम्रो बेसिक कम्पोनेन्ट भयो, यो मध्ये हामीले जस्तै 8 युज गर्दा पुग्यो, हामीले 4 2 1 चाहिएन है। त्यही भएर चाहिँ हामीले कुन युज गऱ्यौँ, 8 युज गऱ्यौँ, तर हामीले 4 2 1 युज गऱ्यौँ न, त्यही भएर चाहिँ यहाँनिर 0 0 0 लेखियो। That means हामीले जुन डिजिट 8 4 2 1 मध्ये कुनै पनि नम्बर बनाउनका लागि 8 4 2 1लाई सम गरेर होस् अथवा सिङ्गल नम्बर होस् अथवा जतिको होस्, 8 4 2 1 मध्ये चाहिँ हामीले सम गरेर अथवा कुनै डिजिट युज गरेर हामीले जति नम्बर बनाउँछौँ त्यो नम्बर बनाउँदा, जस्तै 15 बनाउँदा 8 4 2 1 मध्ये कुन कुन डिजिट युज भयो, युज भएको डिजिटलाई 1 लेखिदिने। यसको पोजिसन फेरि यही हो है, जहिले 8 4 2 1 मात्रै हुन्छ। जस्तै 4 चाहिँ 1, यो 4 चाहिँ 8 भएको ठाउँमा जस्तै 4 8 2 1 कहिले पनि हुँदैन है, अनि 8 4 2 1कै पोजिसन लेख्नुपर्छ। र हामीले जस्तै जति नम्बर चाहिँ युज भयो त्यति नम्बरमा 1 र युज नभएको नम्बरमा 0 लेख्दै गयौँ भने सबैको क्यालकुलेट गर्न सकिन्छ। तपाईँहरूले आफै पनि प्र्याक्टिस गर्नु होला। यो भिडियो अलिकति लामो हुने भएको कारणले चाहिँ मैले यति मात्रै भने होइन, अझै पनि बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ। र मैले भने फेरि 8 4 2 1को पोजिसन चेन्ज गर्नु हुँदैन, जस्तै 2लाई अगाडि राखेर 2 8 4 1 पनि लेख्न मिल्दैन, हामीले 8 4 2 1 हुनु गर्दा पनि। अब त्यसको डिजिट चाहिँ कुन कुन युज हुन्छ भन्ने कुरा, जस्तै अब हामीले 5को लियौँ भने कति हुन्छ, हामीले 5 त 4 प्लस 1ले हो कि होइन, 4 5 हुन्छ। यहाँ हेर्नु है त, 5को लियौँ भने 4 प्लस 1 गऱ्यौँ भने 5 हुन्छ है, तपाईँहरूलाई थाहा छ। फेरि अब त्यसो गर्दा त यहाँ 8को ठाउँमा हामीले 8 युज गऱ्यौँ त 5 बनाउँ न नि, त्यही भएर हामीले यहाँनिर के राख्यौँ 0। त्यसै गरी हामीले म तपाईँलाई लेखिदिन्छु भने अलिकति अप्ठ्यारो चाहिँ होला, र पनि म लेखिदिन्छु हेर्नु है त। जस्तै हामीले यहाँ 5 बनाउन आँटेको छौँ है, 5 बनाउन आँटेको छौँ र 5 बनाउँदा चाहिँ यो 8 भन्ने डिजिट हामीले 5 बनाउन चाहिएन नि, त्यही भएर 0 लेखियो। अब हामीले कुन युज गर्नु छ, 4 युज गर्नु छ, त्यही भएर 1 लेखियो। अब 2 युज गर्नु छ कि छैन हामीलाई, छैन नि, त्यही भएर 0 लेखियो। अब 1 युज गर्नु छ कि छैन हामीलाई, छ नि, हामीले 1 4 प्लस 1 गऱ्यौँ भने 5 हुन्छ, त्यही भएर हामीले 1 लेख्यौँ। सिम्पल यसको कति भयो, 0 1 0 1। अब हामीले यहाँ माथि पनि हेरौँ टेबलमा, अथवा यहाँ हामीले 0 थपिदिन पनि सक्छौँ, अथवा यहाँ हेर्नु 0 1 0 1, 5को भ्यालु कति अरे 0 1 0 1 रहेछ नि, त्यही भएर हामीले यसरी निकाल्न सकिन्छ। एकदम एकुरेट, एकदम सजिलो पनि हो होइन, तपाईँहरूलाई घोकिराख्नु पनि पर्दैन यो टेबल, र यो तरिकाले गर्नु भने एकदमै सजिलो पनि हुन्छ। अझ यस्तै यस्तै अरू अरू भिडियो चाहिन्छ भने कृपया मन पऱ्यो भने एउटा लाइक पनि गरिदिनु होला, र अरू अरू यस्तै भिडियो चाहिन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै यस्तै खालको अरू अरू भिडियो पनि लिएर आउने नै छु।
र यो ट्रिक सायद I hope सबैजनाले बुझ्नुभयो। बुझ्नुभयो भने साथीहरूमाझ पनि सेयर गर्नुहोला, सबैजनालाई एकदम पुऱ्याइदिनु होला, तपाईँहरूको सजिलो हुन्छ होइन, साथीहरूलाई पनि यसो हेल्प गरौँ भनेर यदि सेयर गरेर हेल्प गरिदिन सक्नुहुन्छ। र यो कुरा अलिकति सिस्टमेटिक तरिकाले चाहिँ गइनँ म, अलिकति जे गज्याङ गुजुङ चाहिँ भयो होइन, त्यस्तो जस्ट मैले तपाईँहरूलाई बुझाउनको लागि मात्रै सिम्पल तरिकाले मैले कुनै एडिट गरेको छैन, डाइरेक्टली क्याप्चर गरेर मैले हालेको हो। त्यही भएर मन पऱ्यो भने चाहिँ एकदम लाइक गरिदिनु होला, यत्रो बिघ्न गरिरहेको छु तपाईँहरूको लागि एकदम यस्तो राम्रो भिडियो ल्याइदिएको छु। र मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु र सेयर पनि अरू अरूमा पुर्याइदिनु होला। बुझ्नु भएन भने कमेन्टमा लेख्न सक्नुहुन्छ है, म फेरि बुझाइदिने कोसिस गर्छु है त। हस्, thank you है।